Hello everyone, welcome back to CE Learner platform. आज हामी भोल्युमेट्रिक एनालाइसिस लिएर आएका छौँ। भोल्युमेट्रिक एनालाइसिसको वान सर्ट लिएर आएका छौँ। यसमा सबै इम्पोर्टेन्ट कुराहरू, टपिकहरू कभर गरेका छ, इम्पोर्टेन्ट कभर गरेको छ सब कुराहरू र के अरे रिभिजनको लागि बेस्ट हुनेछ। Myself Ritik, let's start the video है। ओके, हामी भोल्युमेट्रिक एनालाइसिस भन्न साथ के भोल्युमेट्रिक भनेको भोल्युमको कुरा गर्ने होइन र? त्यसो भए हामी पहिला कन्सन्ट्रेसन टर्मसँग कुरा गरिहालौँ है। कन्सन्ट्रेसन टर्म्समा पहिला नर्मालिटी आउँछ। Normality is talking about normality होइन। Normality is denoted by capital N र नर्मालिटीको फर्मुला भनेको के हो त भन्दाखेरि given weight by equivalent weight upon volume of solution in liter होइन। Given weight by equivalent weight upon volume of solution in liter, यो भनेको बेसिक फर्मुला हो। अर्को भनेको अब ग्राम पर लिटरमा दियो भने चाहिँ त्यति बेला कुन फर्मुला युज गर्ने त भन्दाखेरि normality is equal to strength in gram per liter upon equivalent weight, यो गर्दा पनि हुन्छ हजुरको if gram पर लिटरमा कन्सन्ट्रेसन दिएछ भनेपछि है। अब कहिलेकाहीँ चाहिँ वेट बाई वेटको पर्सेन्टेज पनि दिइहाल्छ, त्यति बेला चाहिँ formula you can use weight by weight percentage into density or specific gravity, यो चाहिँ दिएको हुन्छ, गिभन हुन्छ, क्वेसनमा गिभन हुन्छ, अनि त्यो मल्टिप्लाई इन्टु 10 बाई इक्विभ्यालेन्ट weight गरिदिनु भनेपछि normality is equal to weight by weight percentage into density or specific gravity into 10 by equivalent weight गर्छौँ भने नर्मालिटी हाम्रो आउँछ। यो नर्मालिटीको तिनवटा फर्मुला थियो, बेसिक फर्मुला थियो, यो सबलाई थाहा नै हुन्छ। सो let's get अगाडि बढौँ है। हामी नर्मालिटीको इक्वेसनको कुरा गर्छौँ भने N1 V1 equal to N2 V2 होइन। N1 V1 equal to N2 V2, यो फर्मुलाले धेरै कुराहरू भन्छ। अब जस्तै कि तिमीलाई क्वेसन सोधिदिन्छ कि सुरुमा त्यसको नर्मालिटी 0.5 थियो 50 ml मा भनेपछि अब त्यसलाई 200 ml गरियो भने कति नर्मालिटी हुन्छ भनेर, कति एन हुन्छ भनेर त्यति निकाल्न सक्छौँ N1 V1 equal to N2 V2बाट। र भिएएनए भनेको अब भिएएनए र भिबिएनबी भन्नाले भिएएनए भनेको भिए भन्नाले के हुन्छ एसिडको भोल्युम होइन, भिबी भन्नाले बेसको भोल्युम, एनए भनेको एसिडको स्ट्रेन्थ, अर्को एनबी भनेको बेस स्ट्रेन्थ भन्न सकिन्छ, याद राख। अब भिएएनए बराबर भिबिएनबी भयो भने के कन्डिसन हुन्छ त त्यसलाई हामी चाहिँ के भन्छौँ त भन्दाखेरि यो भनेको त्यो भनेको सेट। ओके, जति बेला भिएएनए इक्वल टु भिबिएनबी हुन्छ नि, ओके, जब भिएएनए बराबर भिबिएनबी हुन्छ नि त्यति बेला सल्युसन के हुन्छ, न्युट्रल हुन्छ, रिजल्टिङ सल्युसन चाहिँ न्युट्रल हुन्छ। र if VANA is greater than VBNB भयो भने चाहिँ त्यो एसिडिक हुन्छ, किनभने एसिडको स्ट्रेन्थ बढी छ नि यहाँ। त्यसै गरी VANA is less than VBNB छ भने चाहिँ त्यति बेला सल्युसन बेसिक हुन्छ, किनभने र बेसिकको त सल्युसन बढिरहेछ नि त। र यो केही टर्मिनोलोजिजहरू छ, यो टर्मिनोलोजिजहरू सब कन्फ्युजन हुन्छ, यसमा चाहिँ कन्फ्युजन नै हुन्छ सबले। So you must remember this thing. N/2 भन्यो भने चाहिँ सेमी नर्मल हो होइन, एन भन्यो भने नर्मल हो, 10N भन्यो भने डेका नर्मल हो। त्यसै गरी N/10 भयो भने चाहिँ त्यो डेसी नर्मल हो, त्यो डेसी नर्मल हो, यो डेसी नर्मल हो। त्यसै गरी N/5 भन्यो भने पेन्टी नर्मल हो र 5N भन्नाले पेन्टा नर्मल भयो। सो यो कुराहरू ध्यानमा दिनु होला, किनभने चाहिँ क्वेसन भनेको डेसी नर्मल भइदियो भने डेसी नर्मल बनाउनको लागि कति भोल्युम हाल्नु पर्यो भनेर क्वेसन सोधिदिन्छ भने त्यति बेला N1 V1 equal to N2 V2 गरेर पनि निकाल्न सक्नुहुन्छ है। अब अगाडि बढौँ। सो अर्को टर्मिनोलोजी छ हाम्रो के छ त भन्दाखेरि molarity, it is denoted by capital M, यो पनि याद राख्नु पर्यो। र मोलारिटीको पनि फर्मुला के हुन्छ त भन्दाखेरि मोलारिटीको फर्मुला के हुन्छ, weight of solute given solute by molecular weight upon volume of solution in liter है। र यो पछिल्लो जस्तै सेमै फर्मुला हुन्छ। अर्को मोलारिटीको फर्मुला भनेको if specific gravity of solution दिइरहेछ, वेट बाई वेट पर्सेन्टेज पनि दिइरहेछ भने you can find out होइन मोलारिटी कसरी त भन्दाखेरि 10 times specific gravity into weight by weight percentage upon molecular weight गरेर पनि निकाल्न सकिन्छ। र त्यही डाइल्युसन ल भनेको M1 V1 equal to M2 V2, same as normality equation N1 V1 equal to N2 V2। र यदि दुईवटा सल्युसन सेम सोल्युटको मिक्स भयो भने चाहिँ त्यति बेला के हुन्छ भन्दाखेरि V1 M1 plus V2 M2। Okay भयो। अनि V final M final equal to V1 M1 plus V2 M2, यो भनेको फर्मुला भयो हजुरको। र अब हामीलाई के निकाल्नु छ त भन्दाखेरि मोलारिटी फाइनल निकाल्नु छ। त्यसो भए भी फाइनल भनेको त यो दुवै भोल्युमको त त्यो होला नि त एडिसन भी फाइनल भने होइन र। पहिला 50 ml छ र 0.2 m छ, अर्को 100 ml छ अनि 0.1 m छ मोलार छ भनेपछि अब चाहिँ फाइनल भोल्युम भनेको कति हुन्छ? यो 50 ml plus 100 ml हुँदैन र? त्यही त भी फाइनल भन्ने खोजेको हो। यो भी फाइनल भनेको यही हो। र V1 M1 plus V2 M2 by V final गऱ्यो भने चाहिँ मोलारिटी चाहिँ फाइनल आउँछ है। र भी फाइनल भनेकै त के हो? V1 plus V2 होइन र? हो। र एउटा अर्को इम्पोर्टेन्ट थिङ is that यो होइन, मोलारिटी अफ प्योर वाटर भनेको सोधिरहेको छ, 55.55 मोलार हुन्छ र कति डिग्री सेल्सियसमा त भन्दाखेरि 4 डिग्री सेल्सियसमा, त्यो you can remember. र एउटा भनेको यो मोलारिटी र नर्मालिटीले कन्भर्ट गर्ने एउटा इक्वेसन हुन्छ, त्यो भनेको कुन इक्वेसन हो त भन्दाखेरि normality is equal to molarity into N factor or X factor whatever you can say होइन। धेरै किताबहरूमा फरक फरक हुन्छ, मोड्युलहरूमा फरक फरक हुन्छ, तर मैले एन फ्याक्टरबाट नै पढाएको छु, सो एन फ्याक्टर नै भन्छु। र एन भनेको के हो त भन्दाखेरि molecular weight by equivalent weight हो। र एसिडको लागि हामी बेसिसिटी लिन्छौँ, बेसको लागि हामी एसिडिटी लिन्छौँ, र तिम्रो सल्टहरूको लागि चाहिँ केटायनमा कति चार्ज छ इन्टु नम्बर अफ कतिवटा केटायन छ भनेर हामी लिन सक्छौँ त्यति बेला है। जस्तै कि SO4 गऱ्यो भने चाहिँ H2SO4को बेसिसिटी कति हो? 2 हो। बेसिसिटी 2 हो नि त। त्यसो भए कति मोलार हुन्छ भन त? अब जस्तै कि नर्मालिटी निकाल्नु छ भने चाहिँ मोलारिटी भनेको मान भनेको मोलारिटी हुन्छ र एन फ्याक्टर भनेको 2 हो, त्यसो भए 2n भइदिन्छ होइन र? ओके, जस्तै कि त्यसै गरी 1 मोलार H3PO4 को निकाल्न भन्यो भने कति नर्मल हुन्छ भनेर, त्यो एसिडको लागि हामी बेसिसिटी हेर्छौँ र H3PO4 को बेसिसिटी भने 3 हो। So normality is equal to molarity into N factor, यो मोलारिटी 1 दिएको रहेछ पहिलादेखि नै, इन्टु एन फ्याक्टर भनेको बेसिसिटी हो एसिडको लागि, अनि 3 छ बेसिसिटी त्यसको भनेपछि 3n भइदिन्छ। यो क्वेसन सोधेको आइओएम क्वेसन सोधेको, यो क्वेसन आइओएममा सोधेको रहेछ। त्यसै गरी हामी अगाडि बढौँ। अब चाहिँ हामी अर्को टर्मिनोलोजीसँग कुरा गर्छौँ, त्यो भनेको के हो त भन्दाखेरि फर्मालिटी हो। यो फर्मालिटी भनेको के हुन्छ त भन्दाखेरि number of formal formula weight in gram upon dissolvent per litre of solution. त्यही हो, मोलारिटी बराबर फर्मालिटी गर्न सकिन्छ न्युमेरिकली होइन, किनभने न्युमेरिकली त सेमै हो नि त। हेर न, फर्मुलाको वेटमा ग्राममा दिइरहेछ र पर लिटर सल्युसनमा डिसल्भ छ भनेपछि त्यही फर्मुला भयो नि त, त्यही भएर मोलारिटी इक्वल फर्मालिटी गर्न सकिन्छ। अर्को मोलालिटी छ, यो मोलालिटीबाट क्वेसन आइरहेको छ, मोलालिटीबाट क्वेसन आइरहेको छ। यो मोलालिटी भनेको सानो एमले डिनोट हुन्छ। र अर्को भनेको molality is not affected by temperature. यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, अति इम्पोर्टेन्ट छ, यो त अति इम्पोर्टेन्ट छ, किनभने अब तिमीले क्वेसन सोधिदिन्छ, मैले क्वेसन अगाडि त्यो स्लाइडहरूमा राखेको छ, त्यो त्यहाँबाट पनि हामी गरौँला त्यसमा है अगाडिबाट। त्यो पिपिएमको कुरा गर्छौँ। पिपिएम भनेको पार्ट्स पर मिलियन हो र पिपिबी पनि हुन्छ, पार्ट्स पर बिलियन हुन्छ। र parts per million parts per बिलियनमा चाहिँ मेन कुरा के हो त भन्दाखेरि 10 टु पावर 6ले मल्टिप्लाई हुनु पऱ्यो। अब तिमीलाई मास अफ सोल्युट दिइरहेको छ ट्रेस क्वान्टिटीमा र टोटल मास सल्युसनको हालिदेऊ इन्टु 10 to the power 6ले multiply गराइदेऊ, तिम्रो पिपिएम आउँछ। मिलियन भन्नाले 10 टु the power 6 होइन र, I guess यही हुनुपर्छ। अरू जस्तै कि इक्जाम्पलमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यो बिपिकेएसएममा क्वेसन सोधेको छ। अब toothpaste having 0.2 gram per litre fluoride has a concentration of 200 ppm, 200 parts per million होइन र, 200 पार्ट्स पर मिलियन भने 10 टु पावर 6 भइदियो होइन। 0.2 ग्राम पर लिटर हुन्छ फ्लोराइडमा, याद राख टुथपेस्टमा है। यो बिपिकेएसएममा सोधेको क्वेसन हो। अर्को अब हामी कुरा गर्छौँ एकदमै इम्पोर्टेन्ट। अब हाम्रो टर्मिनोलोजी सकिरहेछ, यति नै हो टर्मिनोलोजीबाट क्वेसन सोध्ने भनेको। फर्मुला हुन्छ, तिमीलाई क्वेसन दिया हुन्छ, यो N1 V1 equal to N2 V2बाट question बनिहाल्छ। यो V1 M1 plus V2 M2 by V1 V1 plus V2 गर्न सकिन्छ, योबाट क्वेसन सोध्न सक्छ। अर्को भनेको यो क्वेसन, यो चाहिँ इम्पोर्टेन्ट छ, V normality equal to molarity into N factor. यो मोलारिटी अफ प्योर वाटर पनि सोधिरहेको छ कहिले होइन। र के अरे सल्टको लागि चाहिँ कति चार्ज छ केटायनमा र नम्बर अफ त्यो केटायन कतिवटा छ त्यो सल्टमा होइन। अर्को भनेको मोलालिटीबाट क्वेसन सोध्ने गर्छ, molality is not affected by temperature, यो चाहिँ याद राख भयो। अरू त के नै सोध्छ र। अब चाहिँ हामी स्ट्यान्डर्ड सल्युसनको कुरा गर्छौँ। स्ट्यान्डर्ड सल्युसन भनेको कस्तो सल्युसन अथवा सबस्टान्स जसको स्ट्रेन्थ चाहिँ नन हुन्छ, पहिलादेखि नै एकुरेट गरेर थाहा हुन्छ, एकुरेटली थाहा हुन्छ है। अब हामी प्राइमरी स्ट्यान्डर्ड सल्युसन अथवा सबस्टान्सको कुरा गर्छौँ। यो भनेको कस्तो सबस्टान्स हुन्छ त भन्दाखेरि यो भनेको हाइली प्योर हुन्छ, यो भनेको हाइली प्योर हुन्छ, स्टेबल हुन्छ र नन हाइग्रोस्कोपिक नेचर हुन्छ। र यसको फर्मुला प्राइमरी स्ट्यान्डर्ड सल्युसन भनेको कस्तो हुन्छ त भन्दाखेरि यसको हामीलाई फर्मुला थाहा हुन्छ, वाइडली केमिकल फर्मुला थाहा हुन्छ र त्यसलाई चाहिँ बनाउन सकिन्छ वेटेड डाइरेक्टली टु प्रिपेयर होइन solution of accurately known strength, त्यो हाम्रो स्ट्रेन्थ हामीलाई त्यसको थाहा हुन्छ। अर्को भनेको क्यारेक्टरिस्टिक्स अफ प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स भनेको के हुन्छ त भन्दाखेरि यसको भनेको भेरी हाई प्युरिटी हुन्छ, स्टेबल हुन्छ, नन हाइग्रोस्कोपिक हुन्छ र मोलिकुलर मास चाहिँ हाई हुन्छ। यो चाहिँ याद राख, यो ख्याल गर यसलाई, हाई मोलिकुलर मास। अब जस्तै कि अघि इक्जाम्पलहरूमा चाहिँ के छ त भन्दाखेरि अक्जालिक एसिडको क्रिस्टलहरू भयो, सोडियम कार्बोनेट, पोटासियम डाइक्रोमेट होइन, अनि AgNO3हरू भयो, सोडियम अक्जालेटहरू भयो, मोर साल्टहरू भयो। यिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि मोलिकुलर मास हाई हुन्छ, प्योर हुन्छ, स्टेबल हुन्छ, त्यही भएर यिनीहरू प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स अथवा सोलुसन एज ए युज भइरहेको छन् है। अब हामी सेकेन्डरी स्ट्यान्डर्ड सल्युसनको कुरा गर्छौँ। सेकेन्डरी स्ट्यान्डर्ड सबस्टान्सको कुरा गर्छौँ भने यो भनेको डाइरेक्टली प्रिपेयर गर्न सकिँदैन बाई वेइङ होइन, तर हामी टाइट्रेसन गराएर प्राइमरी स्ट्यान्डर्ड सल्युसनसँग यसलाई बनाउन सकिन्छ है। र यो भनेको के हुन्छ त भन्दाखेरि जति पनि क्यारेक्टरहरू छ नि प्राइमरी स्ट्यान्डर्डको त्यसको अपोजिट हुन्छ, भनेको यो अनस्टेबल हुन्छ, हाइली अनस्टेबल हुन्छ, इम्प्योर हुन्छ, भोलाटाइल हुन्छ, डिलिक्विसेन्ट हुन्छ, हाइग्रोस्कोपिक हुन्छ, मोलिकुलर मास कम हुन्छ होइन। त्यसै गरी यसको इक्जाम्पलहरू बुझिराखौँ के के छ त भन्दाखेरि HCl भयो, NaOH भयो, H2SO4हरू भयो, HNO3हरू भयो, FeSO4हरू भयो। यिनीहरू चाहिँ सेकेन्डरी स्ट्यान्डर्ड सबस्टान्सहरू हुन् अथवा सल्युसनहरू हुन्। अब हामी भोलुमेट्रिक एनालाइसिस, जुन भोलुमेट्रिक एनालाइसिसको इम्पोर्टेन्ट कुरामा आएछौँ, त्यो भनेको के हो त भन्दाखेरि टाइट्रेसन। टाइट्रेसन यो 11 12 12मा गरे होला टाइट्रेसन होइन। यो भनेको के हो त भन्दाखेरि यो प्रोसेस हो कि कस्तो प्रोसेस हो त भन्दाखेरि कुनै अननोन सल्युसनको स्ट्रेन्थ पत्ता लगाउने with the help of standard solution. अहिले भर्खरै हामी स्ट्यान्डर्ड सल्युसनको कुरा गऱ्यौँ। स्ट्यान्डर्ड सल्युसन कस्तो हुनु पर्यो त भन्दाखेरि प्योर हुनु पर्यो, स्टेबल हुनु पर्यो, हाई मोलिकुलर मास हुनु पर्यो, त्यसपछि तिम्रो नन हाइग्रोस्कोपिक हुनु पर्यो होइन र, भर्खरै पऱ्यो होइन र हो। टाइट्रेसन भनेको के हो त भन्दाखेरि process to determine the strength of unknown solution with the help of standard solution. र एउटा कुरा के हुन्छ त भन्दाखेरि विद्यार्थीहरू जहिले कन्फ्युज भइराख्ने भनेको टाइट्रेन्ट र टाइट्रान्ड भनेको माथि हुन्छ कि तल हुन्छ भनेर। ओके, मसँग एउटा बेसिक कन्सेप्ट छ के भने टाइट्रेन्टको हेर त लास्टमा टी छ, लास्टमा टी छ र त्यो लास्टको टी भन्नाले टप सम्झ, टप भनेको माथि, त्यो ब्युरेटमा लिएको सल्युसनलाई हामी टाइट्रेन्ट भन्छौँ। टाइट्रान्ड भन्नाले लास्टको डी सम्झ, यो लास्टको डी भन्नाले डाउन बुझ, र डाउन भनेको कस्तो फ्लास्कमा भएको सल्युसन जसलाई हामी टाइट्रान्ड भन्छौँ होइन। त्यसो भए टाइट्रेन्ट भन्नाले लास्टमा टी छ, टीबाट टप भइदिन्छ, टप भनेको माथिमा बस्ने भनेको ब्युरेटमा हुने त्यो भनेको टाइट्रान्ड हो। र टाइट्रान्डको कुरा गर्छ भने चाहिँ डी छ लास्टमा, त्यो भनेको डाउन हो। डाउन कुनमा हुन्छ? फ्लास्कमा हुन्छ, त्यो तलवालामा। त्यही भएर यो चाहिँ याद राख। I hope यो इजी भयो होला अब है रिमेम्बर गर्नलाई। त्यसै गरी अब हामी कुरा गर्छौँ एसिडिमेट्रीको। एसिडिमेट्री भनेको के हो त भन्दाखेरि यसमा चाहिँ एसिडको स्ट्रेन्थ पत्ता लगाइन्छ टाइट्रेटिङ विथ के रे अल्काली सोल्युसन, त्यो पनि standard alkali solution in presence of त्यही इन्डिकेटर होइन र हो। एसिडिमेट्री भनेको के हो त भन्दाखेरि हामी चाहिँ एसिडको स्ट्रेन्थ पत्ता लगाउँछौँ by titrating it with the के अरे standard alkali solution in the presence of indicator, यसलाई एसिडिमेट्री भन्छौँ। अल्कालिमेट्रीको कुरा गर्छ भने चाहिँ यसमा अल्कालिमेट्री छ, अल्कालीको स्ट्रेन्थ पत्ता लगाउँछ with the help of standard acid solution, याद राख्ने भयो, यति हो होइन। अब टाइप्स अफ टाइट्रेसनको कुरा गरिहालौँ त हल्का होइन, सरी परम्याङ्गनेट टाइट्रेसनको कुरा गर्छौँ। परम्याङ्गनेट भनेको KMnO4 भयो र KMnO4 भनेको आफै सेल्फ इन्डिकेटर जस्तो काम गर्छ, याद राख। सेल्फ इन्डिकेटर भनेर सोध्यो भने KMnO4 मजाले लाऊ, KMnO4 भनेको सेल्फ इन्डिकेटर हो होइन। र यो भनेको फर टाइट्रेसन अथवा भोल्युमेट्रिक रिड्युसिङ एजेन्टहरूको चाहिँ टाइट्रेसन गराउँछ भने चाहिँ परम्याङ्गनेट भनेको बबाल हो है। अरू डाइक्रोमेट टाइट्रेसन गराउँछ भने चाहिँ स्ट्यान्डर्ड K2Cr2O7 को लिन्छ, use for the estimating iron ओर्सहरू भयो, आइरन ओर्सहरूमा चाहिँ यो युज गर्ने गरिन्छ डाइक्रोमेट। अरू आयोडोमेट्रिक छ भने आयोडिन निस्किन्छ केबाट त भन्दाखेरि केआईबाट, त्यति हो, हाइपोसँग रिएक्सन गराउँदाखेरि हो, त्यति हो होइन। यो टाइप्स अफ टाइट्रेसन होस्, यो त्यति इम्पोर्टेन्ट छैन। मेन इम्पोर्टेन्ट थिङ के हो त भन्दाखेरि KMnO4 भनेको सेल्फ इन्डिकेटर जस्तो काम गर्छ, so you must remember this thing. यो अर्को रिड्युसिङ एजेन्टहरूको टाइट्रेसनमा हेल्प हुन्छ KMnO4, त्यति हो। डाइक्रोमेट भनेको कस्तो त, डाइक्रोमेट कहाँ युज हुन्छ त भन्दाखेरि आइरन ओर्सहरूमा के अरे स्ट्रेन्थ निकाल्नको लागि है। अगाडि बढौँ। अर्को हामी अब भोल्युमेट्रिक एनालाइसिस पढ्दैछौँ र इन्डिकेटर्स छुट्यायो भने त्यो त कुरै भएन है। इन्डिकेटर्स, अब इन्डिकेटर्स भनेको के हो त भन्दाखेरि यिनीहरू चाहिँ केमिकल सबस्टान्सहरू हो which undergo some easily detectable changes like change of colour, प्रेसिपिटेसनहरू भएर हुन्छ।
टाइट्रेसन गर्ने बेलामा। र यसले चाहिँ इन्ड पोइन्ट इक्विभ्यालेन्स पोइन्टहरू पनि डिनोट गर्ने काम गर्छ है। र एउटा कुरा भनेको इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टमा, इन्ड पोइन्ट र equivalence point, okay, equivalence point पहिला आउँछ, त्यसपछि इन्ड पोइन्ट आउँछ है। टाइट्रेसनमा इक्विभ्यालेन्स पोइन्ट पहिला आउँछ, इन्ड पोइन्ट पछि आउँछ। र यो भनेको अब्जर्भेबल हुँदैन, यो भनेको अब्जर्भेबल हुन्छ। यो भनेको थ्योरिटिकल भनेर बुझिन्छ, थ्योरिटिकल पोइन्ट हो, थ्योरिटिकल पोइन्ट हो, त्यो भनेर थाहा हुँदैन। तर इक्विभ्यालेन्स पोइन्ट र इन्ड पोइन्टमा पहिला इक्विभ्यालेन्स पोइन्ट आउँछ, त्यसपछि इन्ड पोइन्ट आउँछ है। अब भनेको हामी इन्डिकेटर्सको कुरा गर्दै थियौँ। इन्डिकेटर्स भनेको कस्तो केमिकल सबस्टान्सहरू हो जुन कि इजिली डिटेक्टेबल चेन्जहरूमा जान्छ, जस्तै कि कलर भइदियो, प्रेसिपिटेट भइदिन्छन् टाइट्रेसन गर्ने बेलामा, यसले चाहिँ इन्ड पोइन्ट डिटेक्ट गरिदिन्छ। अर्को हामी स्ट्रङ एसिड र स्ट्रङ बेस लियौँ भने चाहिँ कुन इन्डिकेटर लिँदा ठिक होला त भन्दाखेरि जुनसुकै इन्डिकेटर र बेस्ट भनेको फेनोल्फिथालिन हो। अदरहरूमा त मिथाइल ओरेन्ज लिन सकिन्छ, लिटमसहरू लिन सकिन्छ होइन। स्ट्रङ एसिडमा HCl, HNO3, H2SO4 भयो। स्ट्रङ एसिडमा KOH, NaOH, calcium हाइड्रोक्साइडहरू भयो। अब स्ट्रङ एसिड भर्सेस स्ट्रङ बेसमा हामी चाहिँ के लिन्छौँ, जुनसुकै इन्डिकेटर लिँदा भयो, तर बेस्ट भनेको फिनोल्फिथालिन भयो र अदर्समा हाम्रो मिथाइल ओरेन्ज पनि पर्छ। अब स्ट्रङ एसिड भर्सेस विक बेसमाको कुरा गर्छौँ भने, स्ट्रङ एसिड भर्सेस विक बेसमाको कुरा गर्छौँ भने चाहिँ हामी मिथाइल ओरेन्ज लिन्छौँ इन्डिकेटरको लागि मिथाइल ओरेन्ज लिन्छौँ। र मिथाइल ओरेन्जको रेन्ज कति हो त भन्दाखेरि पिएच रेन्ज कति हो, 3.1 देखि 4.5 सम्म है, याद राख्ने। अब weak acid versus strong base लियौँ भने फिनोल्फिथालिन लिने हो। विक एसिड भर्सेस विक बेसको टाइट्रेसन नै हुँदैन, टाइट्रेसन नै हुँदैन weak acid versus weak base. So weak base र weak acid, strong base, strong acid भनेर तपाईँहरूलाई थाहा नै होला। विक बेसको इक्जाम्पलहरू NH4OH भयो, कपर हाइड्रोक्साइड भयो, आइरन हाइड्रोक्साइडहरू भयो, यिनीहरू चाहिँ विक बेसहरू हो। स्ट्रङ एसिड भनेको तपाईँहरूलाई थाहा नै होला, स्ट्रङ बेस भनेको KOH, NaOHहरू भयो होइन। यसमा चाहिँ झुक्नु भएन। र फिनोल्फिथालिन भनेको अल्कालीमा एड गरिन्छ र यसले कलर चेन्ज गराइदिन्छ पिङ्कमा, फिनोल्फिथालिनले कलर चेन्ज गराइदिन्छ पिङ्कमा। नै हो, यति नै हो हाम्रो भोलुमेट्रिक एनालाइसिस। अब चाहिँ हामी क्वेसनतिर फर्कौँ है। अब हामी क्वेसन गरौँ। अब चाहिँ हामी क्वेसन गरिहालौँ। क्वेसनमा के भन्दैछ त भन्दाखेरि 1 नम्बर क्वेसनमा के भन्दैछ त भन्दाखेरि number of gram equivalence of a solute dissolved per liter of solution is, के भन्दैछ, ग्राम इक्विभ्यालेन्ट भन्दैछ, इक्विभ्यालेन्ट वेटको कुरा गर्दैछ भने इक्विभ्यालेन्ट वेटको कुरामा को आउँछ भन त, नर्मालिटी आउँछ, आउँदैन? आउँछ, नर्मालिटी आउँछ। किनभने नर्मालिटीको फर्मुला भनेको number of gram equivalent by volume of solution in liter, volume of solution in liter होइन र हो। सो भनेको नर्मालिटी हुन्छ हाम्रो एन्सर। किन पछाडि फर्मुला पनि पढ्यौँ नि त, के छ हेरौँ, के छ, given weight by equivalent weight, यो भनेको ग्राम इक्विभ्यालेन्ट वेट भएन र volume of solution in liter. So अझै अगाडि बढौँ। M is the molecular mass of the KMnO4. Okay, the equivalent weight of KMnO4 when it is converted to K2MnO4. Okay, हामीलाई चाहिँ K2MnO4 को कुरा गर्दैछ। सो हैन, ओके, अक्सिडेसन नम्बर कति थियो पहिला KMnO4 को? अक्सिडेसन नम्बर अफ KMnO4 हुँदाखेरि, KMnO4 हुँदाखेरि अक्सिडेसन नम्बर कति थियो? +7 थियो। अब अक्सिडेसन नम्बर कति हुन्छ भन त? K2MnO4 भन्दैछ। कति भन्दैछ यो? K2MnO4 भन्दैछ। K2MnO4 भन्दैछ भने चाहिँ गर्छौ भने चाहिँ कति हुन्छ त भन्दाखेरि यो MN को हामी निकाल्दैछौँ है, MN को एक्स गऱ्यो, यता -8 भयो, यो +2 भयो, 6 +6 भयो, सो +6 भयो यसको। त्यसो भए चेन्ज इन अक्सिडेसन नम्बर कति भयो भन त? Change in oxidation number भनेको +1 भयो। सो इक्विभ्यालेन्ट वेट अब कति हुन्छ त भन्दाखेरि mass by change in oxidation number, change in oxidation number. So mass by change in oxidation number भनेको 1 हो, सो यम नै हुन्छ। त्यसो भए के हुन्छ भन त? अब यम हुन्छ। अर्को भनेको normality of 2MH2SO4, 2MH2SO4 भनेको छ है, फेरि 2MH2SO4। Okay, मैले त्यति बेला फर्मुला के भनेको थिएँ त भन्दाखेरि normality is equal to Molarity into X factor होइन र, मोलारिटी इन्टु एन फ्याक्टर अथवा एक्स फ्याक्टर what ever होइन। सो मोलारिटी कति दिइरहेछ? 2m दिइरहेछ, 2m दिइरहेछ। अब इन्टु एन फ्याक्टरको लागि अब के हामीले बुझ्नु पऱ्यो त भन्दाखेरि H2SO4 दिइरहेछ र H2SO4 को बेसिसिटी कति हुन्छ? 2 हुन्छ। सो एन फ्याक्टर भनेको अब एसिड हो भने बेसिसिटी हामी हाल्छौँ। सो एन फ्याक्टर 2 भइदिन्छ। सो 2 2 जा 4 एन भइदिन्छ। यो यम यसै रिफरेन्सको लागि लेखिया हो। सो कति नर्मालिटी हुन्छ? 4 एन हुन्छ। So we have the answer 4 n। अगाडि बढौँ। अर्को भनेको के भनेको छ त भन्दाखेरि the solution of sulphuric acid contains 80% by weight of H2SO4। Specific gravity पनि दिइरहेछ, नर्मालिटी निकाल्न भन्छ। यो फर्मुला मैले हजुरहरूलाई त्यति बेला भनेको होइन र, हेर्नु त, normality by weight percentage density अथवा स्पेसिफिक ग्राभिटी मैले भनेको थिएँ। स्पेसिफिक ग्राभिटी अथवा डेन्सिटी दिएको हुन्छ, इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट हानिदिने हो, त्यति त गर्ने हो होइन। सो हाम्रो के भइदिन्छ त भन्दाखेरि यतातिर गर्छौँ भने 80% weight by weight दिइरहेछ। वेट बाई वेट भनेको कति दिइरहेछ त भन्दाखेरि पर्सेन्टेज भनेको 80% दिइरहेछ। डेन्सिटी भने स्पेसिफिक ग्राभिटी भनेको कति दिँदैछ त भन्दाखेरि 1.71 दिँदैछ होइन। र इक्विभ्यालेन्ट वेट भनेको H2SO4 को इक्विभ्यालेन्ट वेट भन्नु त कति हुन्छ भन। इक्विभ्यालेन्ट वेट भनेको पहिला मोलिकुलर वेट निकाल। H2SO4 यो भनेको कति हुन्छ? H2 2 भयो, सल्फर 32 भयो र यो 64 भयो, 64 बाई अब हेर अब कति बेसिसिटी छ 2। सो 32 2 64, यो 98, 98 बाई 2 भनेको 49 भयो। सो हाम्रो इक्विभ्यालेन्ट वेट 49 भयो। त्यसो भए हामीसँग नर्मालिटीको फर्मुला छ weight by weight percent into specific gravity into 10 by equivalent weight होइन। सो अब हेरौँ त वेट बाई वेट पर्सेन्ट कति छ 80, स्पेसिफिक ग्राभिटी कति छ 1.71 इन्टु अब यो 10 by we can do 49 होइन। त्यसो भए अब यतातिर हामी के गरिदिन्छौँ त भन्दाखेरि यो यता हटायो भने तल दुईटाले मल्टिप्लाई भयो। सो अब यो 800 भयो इन्टु 171 बाई 4900, यो 00 00 क्यान्सल भयो। अब यसो 8 इन्टु 171 भनेको कति हुन्छ? यो लगभग लगभग तिमी 200 मान्छे भने 2 1600, 1600बाट कति घटाउनु पऱ्यो त भन्दाखेरि 30 30 हान्यो भने 30 8 त्रिक 24, 1600बाट 24 घटायो, 240 घटायो भने कति हुन्छ? 1300 समथिङ हुन्छ। 1300 बाई 49 गऱ्यो भने 4 दुना 8 अनि 2 9 18, ठिक छ, भनेको 27 समथिङ 27 हुन्छ I guess होइन, 27 न्युटन हुन्छ I guess. यो एन्सर हेरौँ न त रहेछ त 27तिर। र यसो इलिमिनेटिङ गरेर पनि हेर्दा भइहाल्थ्यो। 18 त हुँदै हुँदैन थियो, 10 त हुँदैन थियो र 1 त हुँदैन, डेफिनेटली हुँदैन। सो अर्को एन्सर भने 27.9 इलिमिनेटिङबाट पनि भइदिन्थ्यो होइन। अर्को फेनोल्फिथालिन is के हो त भन्दाखेरि फेनोल्फिथालिन भन्नु त के हो? विक एसिड हो कि विक बेस हो, विक बेस हो कि विक एसिड हो कि स्ट्रङ एसिड हो कि स्ट्रङ बेस हो भन त मलाई। हेर इन्डिकेटर्स भने जेनरली के हुन्छ नि त भन्दाखेरि इन्डिकेटर्सहरू के हुन्छ त भन्दाखेरि विक अर्ग्यानिक विक एसिड्सहरू हुन्छन् अथवा बेसेसहरू हुन्छन् होइन। हो, विक एसिड अथवा बेस हुन्छ। फेनोल्फिथालिन एसिड हो, विक एसिड हो। ओके, अर्को भनेको तिमीलाई के भन्दैछ त भन्दाखेरि के भन्छ? Okay, the indicator use in the titration of iodine against the sodium thiosulphate भनेको यसको चाहिँ एन्सर स्टार्च हुन्छ, किनभने स्टार्च चाहिँ युज हुन्छ आयोडिन रिएक्सनहरूमा, इन्डिकेटरको रूपमा युज हुन्छ स्टार्च, याद राख। अब indicators use in acid base titrations are weak acid अनि विक बेसको कुरा गरिदिउँ, किनभने अहिले भर्खरै भन्यौँ इन्डिकेटर्सहरू के हो त भन्दाखेरि विक एसिड हो अथवा विक बेसहरू हो भनेपछि हाम्रो एन्सर के भइदिन्छ? विक अर्ग्यानिक एसिड अनि विक अर्ग्यानिक बेसहरू भयो। Which indicator can be use in the titration of strong acid versus strong base? Okay, हेरौँ त यो हामी we should see the option हेरौँ। ओन्ली फिनोल्फिथालिन ठिक छ, ओन्ली मिथाइल ओरेन्ज, मिथाइल ओरेन्ज पनि युज हुनसक्छ। आइदर अफ the two, दुवै युज हुन्छ नि त, दुवै युज हुन्छ, सो दुवै हुन्छ। अब if methyl orange नदिएको भए चाहिँ हाम्रो एन्सर के हुन्थ्यो त भन्दाखेरि फिनोल्फिथालिन हुन्थ्यो है, फिनोल्फिथालिन हुन्थ्यो। The indicator use in the titration of oxalic acid with caustic soda, oxalic acid with caustic सोडाकोमा हामी चाहिँ कुन ओके, अक्जालिक एसिड हेरौँ। अक्जालिक एसिड अनि कस्टिक सोडा भनेको र NaOH भनेको स्ट्रङ बेस हो, अक्जालिक एसिड भनेको विक एसिड हो। Weak acid versus strong base भन्नाले त तिम्रो के हुन्छ भन त? अफकोर्स फिनोल्फिथालिन हुन्छ। Weak acid versus strong base, phenolphthalein, होइन? Okay, methyl orange gives red color in, methyl orange red color कति बेलामा दिन्छ भन त? एसिडमा दिन्छ। ओके, सोडियम कार्बोनेट भनेको बेस भयो, सोडियम क्लोराइड भनेको तिम्रो बेसैतिर भयो, फोडियम यो सबै बेसै भयो। मिथाइल ओरेन्ज रेड कलर कतिमा दिन्छ त भन्दाखेरि एसिडमा दिन्छ है। र बेसमा चाहिँ मिथाइल ओरेन्जले कुन कलर दिन्छ त भन्दाखेरि येलो दिन्छ, याद राख। बेसमा यसले येलो कलर दिन्छ, एसिडमा यसले रेड कलर दिन्छ। The range of phenolphthalein as an indicator is in the pH between, phenolphthalein भनेको 8देखि 10 हुन्छ, फिनोल्फिथालिन भनेको 8देखि 10 हुन्छ। ओके, याद राख। Starch can be used as an indicator for the detection of traces of, okay, iodine in the blood sir, iodine in the blood sir. किनभने हामी स्टार्च युज गरिरहेको छौँ, स्टार्च युज गरिरहेको छौँ के को टाइट्रेसनमा त भन्दाखेरि आयोडिनको टाइट्रेसनमा। So iodine in the aqueous solution, होइन र? हो। अब अगाडि बढौँ। इन the reaction NaOH र H3PO4सँग रिएक्सन गर्दैछ, NH2PO4 plus H2 दिँदैछ, equivalent weight of phosphoric acid निकाल्न भन्दैछ त भन्दाखेरि अब के गर्नु पर्यो त भन्दाखेरि हेरौँ त। अब हामी यसमा के हेर्छौँ त भन्दाखेरि अब H3PO4 को चाहिँ आयन कतिवटा रिप्लेस भएछ? एउटा। H3PO4बाट H2PO4 बनाएछ भने एउटा आयन रिप्लेस भएछ। कतिवटा रिप्लेस भएछ? एउटा। त्यसो भए मास बाई 1 गर्न पाइन्छ। मास बाई 1 भनेको मासै हुन्छ, त्यो भने कति हुन्छ त भन्दाखेरि 98 नै बस्छ। सो एन्सर हाम्रो 98 हुन्छ। अगाडि बढौँ। Equivalent weight of an acid is equal to, equivalent वेटको लागि इक्विभ्यालेन्ट वेट भने त तिमीलाई थाहा छैन, molecular weight by basicity अथवा एसिडिटी, होइन? सो एसिडको लागि चाहिँ बेसिसिटी हुन्छ, फर एसिड बेसिसिटी हुन्छ। सो इक्विभ्यालेन्ट वेट भने अब कति भइदिन्छ त भन्दाखेरि molecular weight by basicity. So हाम्रो एन्सर के भइदिन्छ? Molecular weight by basicity. The pink color of phenolphthalein in alkaline medium is due to negative ion. Negative आयनको कारणले हुने हो, यो नेगेटिभ आयनको कारणले हुने हो, बुझिरहेछ? यसको पिङ्क कलर हुन्छ नेगेटिभ आयनकै कारणले। अगाडि बढौँ। Acidified potassium permanganate solution is decolorize by, कसले डिकलराइज गराइदिन्छ यसलाई त भन्दाखेरि मोहर साल्टले डिकलराइज गराउँछ, याद राख, मोहर साल्टले डिकलराइज गराइदिन्छ। किन त भन्दाखेरि एसिडिफाइड KMnO4ले चाहिँ के गर्छ त भन्दाखेरि जुन आइरन आयन हुन्छ नि, आइरन आयनलाई चाहिँ अक्सिडाइज गराइदिन्छ र म्याङ्गनिज आयनलाई चाहिँ रिड्युस गराइदिन्छ र म्याङ्गनिज आयन रिड्युस भयो भने चाहिँ कलरलेस Mn+2 को फर्ममा गइदिन्छ। सो कलरलेस डिकलराइज भइदिन्छ भन्न खोजेको है। अब चाहिँ हामी अगाडि बढौँ। त्यो भनेको if M is the molecular weight of KMnO4, equivalent weight of KMnO4 in acidic medium भन्दैछ। ओके, BNA 135, 135, basic मिडियमको लागि 1, न्युट्रल मिडियमको लागि 3 र एसिडिक मिडियमको लागि 5। सो अब केमा सोधिरहेछ? एसिडिक मिडियममा सोधिरहेछ भने अब डाइरेक्ट हामी M by 5 हान्छौँ, डाइरेक्ट M by 5 हानिदिन्छौँ। बिना 135 भनेर सम्झ, बेसिक मिडियममा 1ले डिभाइड गरिदिनु र न्युट्रल मिडियममा 3ले र एसिडिक मिडियममा 5ले है। अब अगाडि बढौँ। सो I hope राम्रो लागिरह्यो होला है, अगाडि बढौँ, बुझिरह्यो होला। अर्को त्यसै गरी भन्दैछ, when the KMnO4 is reduced with oxalic acid in acidic medium and the oxidation number of Mn changes from, oxidation number उसको चेन्ज के केबाट हुन्छ र हेर न, Mn plus 7बाट KMnO4 छ भने Mn plus 7बाट केमा गइदिन्छ? Mn plus 2मा गइदिन्छ। अनि त यो डिकलराइज हुन्छ, अनि त यो डिकलराइज हुन्छ होइन र? सो हाम्रो एन्सर के हुन्छ? 7देखि 2मा जान्छ, किनभने 7देखि 2मा जाँदैछ नि त। ओके, अगाडि बढौँ। 0.16 gram of dibasic acid required for 25 ml of deci normal भन्दैछ, डेसी नर्मल। सो मैले तपाईँहरूलाई भनिदिएको छ यतातिर पछाडि, यतातिर यसमा त कन्फ्युजन नहुनुपर्ने। अब डेसी नर्मल भन्यो भने चाहिँ N by 10, deca normal भन्यो भने 10 N, N by 2 भन्यो भने चाहिँ सेमी नर्मल, एन भन्यो भने नर्मल भनेर याद राख्नु। सो डेसी नर्मल सोल्युसन भन्दैछ, कम्प्लिट न्युट्रलाइजेसन गराउँदैछ नि त, मोलिकुलर वेट अफ एसिड निकाल्नु छ हामीलाई होइन। सो यो के भन्दैछ, 25 ml, 25 ml कति भन्दैछ, okay 25 ml N by 10, deci normal भनेको त यही हो नि त, एन बाई 10 कति दिँदैछ त भन्दाखेरि 0.16 ग्राम एसिड दिँदैछ, त्यसले एसिड चाहियो भनेर, त्यही होइन। ओके, त्यसो भए 1000 ml of an, मतलब नर्मालिटी एन हुनु पर्यो, एन एनएओएचको लागि कति हुन्छ त भन्दा भन त 0.16 into 1000 into 10 by कति हुन्छ 25। सो यो कति भइदिन्छ 64 ग्राम भइदिन्छ। र मोलिकुलर वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु बेसिसिटी होइन एसिडको केसमा। यहाँबाट चाहिँ हामी इक्विभ्यालेन्ट वेट अब निकाल्न सक्छौँ। इक्विभ्यालेन्ट वेट भनेको कति भइदिन्छ 64 इन्टु अब बेसिसिटी 2 हो भनेपछि 64 2 128, याद राख भयो त्यति हो। डाइबेसिक एसिड भनेको छ नि त, सो डाइबेसिक एसिड भन्दैछ भने चाहिँ उसको बेसिसिटी त 2 भइदियो नि त पहिलादेखि नै, र यो भनेको हामीले इक्विभ्यालेन्ट वेट निकालेको हौँ। अगाडि बढौँ। सो हामीले के निकाल्यौँ एन्सर 128। त्यसै गरी 74.5 grams of metallic chloride contains 35.5 gram of chlorine, the equivalent weight of the metal is. Okay, यो भनेको 21 नम्बर। ओके, के भन्दैछ त भन्दाखेरि 74.5 ग्राम। त्यसो भए तिमीलाई थाहा छ इक्विभ्यालेन्ट वेट अफ मेटलको लागि, इक्विभ्यालेन्ट वेट अफ मेटलको लागि चाहिँ के हुन्छ त भन्दाखेरि वेट अफ, अब तिम्रो के छ त भन्दाखेरि वेट अफ क्लोराइड अब जति दिइरहेछ त माइनस के भन्छ इक्विभ्यालेन्ट वेट अफ क्लोरिन गर्दाखेरि हाम्रो के आउँछ त मेटलको आइदिन्छ नि त होइन र। त्यसो भए 74.5 रहेछ माइनस 30.5 35.5 गर्दैछ भने चाहिँ के हुन्छ 39 हुँदैन र। त्यो 39 भनेको त इक्विभ्यालेन्ट वेट अफ मेटल हो, किनभने यहाँ मेटालिक क्लोराइडबाट मेटालिक क्लोराइड भन्दैछ, त्यहाँबाट क्लोराइडको हामी कुराहरू हटाइदिन्छ भने मेटलकै बाँच्छ नि त, त्यही भएर त इक्विभ्यालेन्ट वेट अफ मेटल भइदिन्छ त्यहाँबाट। Okay, if the weight of metal and chlorine in a metal chloride is in the ratio 1:2, the equivalent weight अरे कस्तो माथि जस्तो केमा छ 1/2 को रेसियोमा छ। त्यसो भए तिमी के मान्न सक्छौ त भन्दाखेरि वेट अफ मेटलको लागि, वेट अफ मेटल र क्लोरिनको लागि, वेट अफ मेटलको लागि एक्स मानिदेऊ र क्लोरिनको लागि चाहिँ 2x मानिदेऊ होइन र। त्यसो भए 2x is equal to 35 छ, 35 बाई 5 हुँदैन र। त्यसो भए एक्स भनेको त 17.75 भयो नि। यो 2x equal 35.5 कसरी लेखेँ त भन्दाखेरि यो भनेको त क्लोरिनको त थाहा छ नि हामीलाई एटोमिक वेट, त्यही भएर हामी रिफरेन्स लिएर 2x equal 35.5 लेखिदियौँ र त्यहाँबाट एक्सको भ्यालु आयो र त्यो एक्सकै भ्यालु जति हुन्छ त्यो त हो होइन र। त्यसो भए equivalent weight of the metal भनेको 17.75 हो। That's easy थियो होइन। त्यसै गरी अर्को भनेको भोल्युम अफ वाटर हामीलाई एड कति गर्नु छ 150 ml मा, सो that 0.2 N convert भइहाल्छ 0.05 मा। ओके, हामीलाई चाहिँ 50 ml N1 दिइरहेछ 0.2, त्यसै गरी V2 हामीलाई कति थप्नु छ भनेपछि 150 प्लस एक्स ml गर्छु म होइन, र N2 भनेको 0.05 पुर्याउनु छ हामीलाई। त्यसो भए we use the simple equation V1 N1 equal to V2 N2, so we will get के फर्मुला त भन्दाखेरि 150 into 0.2 is equal to V2 भनेको त 150 प्लस एक्स इन्टु 0.05 हो नि होइन र। त्यसो भए अब यता 0.2लाई म यता हटाउँछु भने चाहिँ यतातिर 10 गयो, यता 0.05लाई हटाउँछु भने यतातिर 100 आयो। सो यो 10ले यता गयो, 15 इन्टु 2, 15 इन्टु 2 भयो, यो भनेको 150 प्लस एक्स इन्टु 5 बाई 100 भयो, 15 दुना 30 र यता 30 3000, यो 3000 भयो, 3000 बाई 5 भयो इक्वल टु 150 प्लस एक्स भयो र 5 3000 भयो भने 600 भयो, 600 is equal to 150 plus x गऱ्यौ र एक्स भनेको अब सिधा 450 गर्न सकिन्छ नि, 450 ml। So हामीलाई 0.05 बनाउनको लागि, 0.05 एन बनाउनको लागि कति भोल्युम थप्नुपर्छ त भन्दाखेरि 450 ml। So here we go, 450 ml। Okay, अर्को क्वेसन छ 24 नम्बरको हेरौँ। त्यो भनेको नर्मालिटी निकाल्नु छ हामीलाई होइन र।
भोल्युम यति दिइरहेछ H2SO4 को, निडेड टु कम्प्लिट यति भन्दैछ त। ओके, यो पनि हामी सेम इक्वेसनबाट निकाल्न सक्छौँ, N1 V1 equal to N2 V2 use गरेर। N1 V1 equal to N2 V2, N1 V1 equal to N2 V2 गरेर निकाल्न सक्छौँ। कसरी त भन्दाखेरि हामीलाई दिइरहेछ N1 कति दिइरहेछ 0.1। अब 0.1 मोलारिटीमा दिएछ अनि H2SO4 को बेसिसिटी 2 हो भने चाहिँ नर्मालिटीमा कन्भर्ट गर्नलाई 2ले मल्टिप्लाई गरिदियो। त्यसै गरी भोल्युम कति दिइरहेछ, भोल्युम कति दिइरहेछ भन त, भोल्युम हामीलाई निकाल्नु छ हैन। र अर्को भनेको 0.2 छ। अब यसको चाहिँ नर्मालिटी 1 हुन्छ किनभने बेसिसिटी त एसिडिटी यसको 1 हुन्छ नि त NaOH को, त्यही भएर 1 हुन्छ। र भोल्युम यसको कति 40 ml हो। अब हामी यसलाई त्यो गर्छौँ भने चाहिँ V1 is equal to 0.2 into 40 by 2 into 0.1 गरेर 2 20ले गयो, 0.1 इन्टु 2 20 दुना 40, कति हुन्छ 40 हुन्छ है, 40 एन्सर 40 ml नै हुन्छ। नर्मालिटी अफ 10% NaOH, यो क्वेसन धेरैचोटि नै सोधेको छ। 10% NaOH को निकाल्छ भने चाहिँ 2.5 N हुन्छ। अब यो कसरी हुन्छ म तिमीलाई फर्मुला भनिदिन्छु, त्यो फर्मुलाबाट गर न है। फर्मुला भनेको तिम्रो के हो त भन्दाखेरि normality is equal to percent by volume into 10 by equivalent weight गर। पर्सेन्ट बाई भोल्युम कति दिइरहेछ 10% दिइरहेछ इन्टु 10 बाई अब तिमी 40 गर्छौ भने 10 नाइ 100 बाई 40 गऱ्यो भने 2.5 आउँछ नि त होइन र, 2.5 4 जा 10 हो, ठिक छ। ओके, अर्को क्वेसन भनेको के भन्दैछ भन्दा 0.4 gram NaOH is added to 10 ml of 1 NHCl, the resulting solution is. Okay, यो क्वेसन चाहिँ हामीले यो फर्मुलाबाट गर्न सक्छौँ। कुन फर्मुलाबाट त भन्दाखेरि यहाँ मैले सिकाएको छु नि त यतातिर है, यो वाला न्युट्रल रिजल्टिङ सोल्युसन के सोध्छ भनेर। सो हामी अगाडि बढौँ। 0.4 ग्राम दिइरहेछ तिमीलाई र अर्को भनेको 10 ml दिइरहेछ तिमीलाई होइन। एसिडको लागि त यो म यता यहाँ गरिदिउँ, कहाँ गरिदिउँ, यहीँ गरिदिन्छु नि है। एसिडको लागि NaBA लिन्छौँ र Na भनेको कति हो 10 इन्टु भोल्युम भनेको 1 बाई 1000, यो भनेको 0.01 N भयो। ओके, र बेसको लागि चाहिँ कति हुन्छ? अब बेसको लागि हामी फर्मुला नै हालिदिउँ नि, X by E equivalent weight is equal to 0.4 by 40 हुन्छ। यो भनेको 0.01 नै आयो। सो यो दुवैको के अरे स्ट्रेन्थ भनेको दुवैको बराबर नै छ। सो रिजल्टिङ सोल्युसन के हुन्छ? मैले तपाईँहरूलाई भनेको थिएँ if strength बराबर हुँदैछ भने चाहिँ के हुन्छ? रिजल्टिङ सोल्युसन न्युट्रल हुन्छ। सो न्युट्रल हुन्छ, न्युट्रल हुन्छ है। सो यतातिर न्युट्रल हुन्छ। र यो कसरी गरेको भन्दाखेरि यो फर्मुला हो है, यो फर्मुला हो, यो फर्मुला हो। यो भनेको हामीले एक्स बाई इक्विभ्यालेन्ट वेट हो, is equal to x भनेको तिमीलाई कति दिइरहेछ त्यो भनेर गऱ्यो भने एन्सर आउँछ है। अर्को 50 ml ले रियाक्सन गर्दैछ होइन। यो 27 नम्बर भनेको पनि त्यस्तै सेम हो, यो आफैले गर। How much NaOH is required to neutralize 1500 centimeter cube of 0.1 NHCl भन्दैछ। ओके, 1000 सेन्टिमिटर क्युब अब NHCl मा 40 ग्राम हुन्छ। त्यसो भए 1500मा कति हुन्छ? 40 इन्टु 1500 इन्टु 0.1 गरेर बाई 1000 गरेर एन्सर आउँछ। कति कसरी त भन्दाखेरि हेर, 1000 सेन्टिमिटर क्युबमा चाहिँ 40 ग्राम हुन्छ। HCl मा कति लिँदैछ? 40 ग्राम अफ NaOH लिँदैछ, कन्ज्युम गर्दैछ नि त 40 ग्राम। त्यसरी 1500 को लागि त कति चाहियो र भन त? 40 इन्टु यो 1500 इन्टु 10 होइन सरी 0.1 बाई कति 1000, किनभने 1000 छ नि त। अनि कति हुन्छ भन त? 6 ग्राम हुन्छ। कसरी? 15 चौको 60, 60,000 हुन्छ, यो चाहिँ 6000 भयो अनि यो मल्टिप्लाई हुन्छ, सरी है, अगाडि बढौँ। यो भनेको 6 ग्राम हुन्छ। त्यसै गरी 200 ml of 0.2 m HCl is neutralized with 0.1 m NaOH during their half neutralization. It will be the molarity of HCl? अब उसको हाफ मोलारिटीको कुरा गर्दैछ, ड्युरिङ हाफ न्युट्रलाइजेसनको कुरा गर्दैछ भने चाहिँ भोल्युम अब जति छ नि त डिभाइड बाई 2 गरिदेऊ, बाई 2 गरिदेऊ, एन्सर आउँछ। जस्तै कि भोल्युम चाहियो, के को चाहियो त भन्दाखेरि भोल्युम अफ एनएओएच चाहियो भन्दाखेरि होइन, during half neutralization यो भनेको अब कस्तो हुन्छ त भन्दाखेरि तिमीले भोल्युम दिइरहेछ यो 200 इन्टु हाफ न्युट्रलाइजेसन भनेको अब 0.2 नर्मल दिइरहेछ बाई 2, हाफ भनेको यही हो नि त, र एक्स इन्टु 0.1 भयो। अब गर्छ भने एक्स कति भ्यालु आउँछ, यो भनेको 200 एमएल भ्यालु आउँछ, याद राख। त्यसै गरी अब हामी एसिडको पनि निकाल्न सक्छौँ नि त। Acid during half concentration, during half neutralization गरेर सो 200 into 0.1 by 2 is equal to, अब हामीले एक्सको ठाउँमा त 200 लेख्न पायो मजाले होइन, र यसको कन्सन्ट्रेसन भनेको एक्सको कन्सन्ट्रेसन हो यो। सो 200, अब एक्सको कन्सन्ट्रेसन भनेको 0.05 m भइदियो, मोलार भइदियो, त्यति हो एन्सर। 0.05 m कहाँ छ, यहाँ छ। देखि म पछि गराइदिन्छु होइन, कुनै दिन भिडियो अपलोड गरिदिन्छु। I hope कि हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला, कुराहरू गरेको बुझ्यो होला होइन। र यसरी नै हाम्रो भोलुमेट्रिक एनालाइसिस सकिरहेछ, तर क्वेसनहरू चाहिँ अझै सकेको छैन। क्वेसनहरू मैले सल्युसन च्याप्टरहरूबाट पनि क्वेसन राखेको थिएँ, नर्मालिटीवाला, मोलारिटीहरूको, पिएमहरूको, तर अब एक बज्न आँट्यो राति। सो I hope यहीँ ब्रेक हानिदिउँ होइन, कुनै दिन हानिदिन्छु म यो भिडियोहरू। हस्, thank you for watching, bye.